नेपालीका घाँटी हामीले कटाएको हो भनेर त्यतिखेरको रले सोनिया गान्धीले त्यतिखेरको कङ्ग्रेसका अहिले भनेको रहेछ। अहिले भने भगवान पशुपतिनाथको कसम, माता दक्षिणकाली पाथिभरा देवी बडी मालिकाको कसम, डाक्टर रामप्रसाद उप्रेती यो गणतन्त्र फालेर यसको पोस्टमर्टम गर्न चाहन्छु म, पोस्टमर्टम। यिनीहरूले नेपाली जनतालाई अहिलेसम्म हेपेका छन्, तर आज यो चौर भरिसक्यो। जिल्ला जिल्लाबाट बाहिर बाहिरबाट मान्छेहरू आइराखेका छन्। अब यो आन्दोलन भोलि एक दिन पर्वको कारणले हामी रोक्छौँ। 17 गतेबाट हाम्रो सुरु भएको आन्दोलन जबसम्म राजालाई सिंहासनमा राख्न सक्दैनौँ, जबसम्म हामीले भ्रष्टाचारी पक्रिन सक्दैनौँ, जबसम्म गणतन्त्र मास्न सक्दैनौँ, जबसम्म मुलुकमा अमन चयन गर्न सक्दैनौँ, तबसम्म हाम्रो भेट हुन्छ। नेपाल आमाको कसम, आमाको कसम, मातृभूमिका लागि नबोल्ने जिब्राहरूको के अर्थ? मातृभूमिका लागि नबोल्ने ओठहरूको के अर्थ? मातृभूमिका लागि नहिँड्ने पाइलाहरूको के अर्थ? म त सम्पूर्ण परिवार लिएर म हालैका दिनमा अमेरिकामा थिएँ। अमेरिकाको डोनाल्ड ट्रम्पले के भने भने तिम्रो मुलुकमा धर्म परिवर्तन गराउन, मान्छेलाई नास्तिक बनाउन, सङ्घीयता पाल्न अमेरिकाबाट डलर गएको भने युरोपियन युनियनबाट सेटेलाइट आउँथे। नेपाली जनता चाहे सुरक्षाको होस्, चाहे हाम्रा सुरक्षाका हाम्रा नेपाली दाजुभाइ अहिले पूर्व जनमुक्ति सेना जो लडेका थिए हिजो मुलुकका लागि, फोन गरेर मलाई के भने भने हामी मुलुकको लागि लडेका थियौँ, कुनै महासामन्तलाई धनी बनाउन लडेका थिएनौँ, अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो यो। त्यसै गरी बाबुराम भट्टराईले अर्काका छोराछोरी क्लासरुमबाट झिकेर बन्दुक बोकाएर मर्न पठायो। यति नभनिन्जेल मर्न तयारै हुँदैनन् भनेर मर्न पठायो, आफ्नी छोरीलाई पढ्न पठायो। हिसाब किताब गरिन्छ। खबरदार, यो नेपाली जागेको अवस्था हो। अब तपाईँहरू आफै भाग्ने कि हामीले जेलमा पस्नु पर्ने हो? हिसाब किताब गर्नु। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो, नेपाल अधिराज्य हो, हिन्दू अधिराज्य हो। राजा हाम्रो प्राण हो। राजा छैन भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन्, होसियार। नेपाल पोस्टमर्टम, मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर मै हो। मदन भण्डारी मारेपछि को को धनी भयो, मदन भण्डारीको हत्याको किन खोजिएन, त्यसको हिसाब किताब पनि गर्ने। अनि अब गणतन्त्र ढालेर यिनीहरूको पोस्टमर्टम गर्नलाई डाक्टर रामप्रसाद उप्रेती र टिम नै तयार छ। तपाईँहरू आइदिनु होला रविवारमा। नेपाल आमाको जय होस्, हाम्रा राजाको जय होस्, सबै नेपालीको जय होस्, हाम्रो यो एकताको जय होस्।
जय राष्ट्रवाद। सम्पूर्णलाई नमस्कार, धन्यवाद।
योगी नरहरिनाथले भन्नुहुन्छ र अन्तर्वार्तामा दिनुभएको कुरा म तपाईँहरूलाई सुनाउन गइरहेको छु। शिव गोरक्षनाथो यी वन्दनीय निरन्तरम, हेर्नुहोस्, पढ्नुहोस्, पुर्खाको आँसु पुछ्नुहोस्। राष्ट्रगुरु योगी नरहरिनाथ के भन्दै हुनुहुन्छ? हरेक क्षेत्रमा विदेशको नक्कल गरियो, हरेक काममा विदेशीको सहायता मागियो। यस्तै हो भने एक दिन विदेशीहरूले ल्याऊ, तिमीहरूको शासन हामी नै चलाइदिन्छौँ भन्ने छन्। त्यस बेला हामीले सबैले उनीहरूको दासत्व स्वीकार गर्नुपर्नेछ, उनीहरूको कमारो बन्नुपर्नेछ। यस स्थितिमा तयार नभए भागेर विदेश जानुपर्नेछ र हाम्रो देशमा विदेशीले राज्य गर्नेछन्। यही नीति रहेमा यहाँ सिक्किम र लङ्काको जस्तो सङ्कट कुनै पनि बेला उत्पन्न हुन सक्छ। यदि राष्ट्रलाई विदेशी प्रभावबाट मुक्त पार्ने हो भने हामीले पानी, खानी, बानीको सुधार गर्नुपर्छ। यो कुरो साप्ताहिक जनज्योति वर्ष 6 अङ्क 2 2044 साल श्रावण 25 गते शुक्रबार अगस्त 7 1987।
अतिथि सम्पादक पतुम ठकुरानी, सम्पादक बिराई बिराईले लेख्नु भएको पत्रिकाबाट मैले साभार गर्दैछु। साभार सेवक गोविन्द काफ्ले, मेचीदेखि महाकालीसम्मका माननीय संसद सदस्यज्यू, योगीका शब्द शब्दलाई तराजुमा राखेर जोख्ने प्रयास गरौँ। जय श्री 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 गोरखनाथ प्रार्थना गर्दैछु। यी कुरा तितो लागेमा मलाई मात्र अभिमन्युको स्थान दिनुहोला। सेवक गोविन्द काफ्ले। ओम नमः शिवाय। अर्को पनि छ, अहिले म भनिनँ।